21।
एउटा गुरुङ एउटा दाना।
हाम्रो जोखिम ठाउँ चाहिँ यहीँ हो, गाडी यहीँ हुन्छ।
भान्जाको यो एपिसोड आजको यो कुचोको कार्यक्रममा म पनि छु।
हल्का भएछ त। नमस्ते सबैजनालाई, तपाईँहरूलाई फेरि पनि मेरो च्यानलमा स्वागत छ and welcome back to my new another one video. I hope सबैजना सन्चै हुन्छ, म पनि सन्चै छु। अनि अहिले चाहिँ मेरो हातमा देख्नुहुन्छ तपाईँहरू डोरी र कास्मे होइन। अनि यहाँ छ तपाईँहरू हाम्रो पैसा, पैसा चाहिँ एकदम पैसाको बोर्ड चाहिँ एकदम लोएस्ट प्राइसमा झरेको छ अरे, 30 रुपियाँमा अरे, यति मात्रै छ। अहिले चाहिँ अस्ति सेल हानिसकेको नि त, सो यसलाई चाहिँ मैले लग्नुपर्ने हुन्छ, एक्लै पनि छु नि त। अनि यसलाई चाहिँ कसेर दुई दुईवटा ओसार्नुपर्ने हुन्छ। Let's see के हुन्छ हेरौँ है त। अनि गाडी चाहिँ अघि आइसकेको रहेछ। अहिले चाहिँ दिउँसोको समय छ होइन। यसलाई चाहिँ मैले एनियौ ओसारिसक्नुपर्ने हुन्छ, गाडी आइन्छ। यसपालि कुचोको भाउ नआएर बिजोक भएको छ हाम्रोतिर। तपाईँहरूकोतिर के कस्तो छ होइन? हाम्रोतिर चाहिँ एकदम न्यून स्तरमा झरिसकेको छ, त्यस्तो छैन यसपालि। कुचोको क्वालिटी पनि सबै उडिसकेको छ, भत्ता भइरहेछ है। ठिक छ, अब मैले यसलाई बाँध्नुपर्ने हुन्छ यहाँनिर टक्क पारेर ट्याप लाएर। छि छि छि। मैले चाहिँ यसलाई ट्याप लाएर यहाँबाट घुम्तीसम्म ओसार्नुपर्ने हुन्छ दर्शकबिनहरू, तर गरम पो भयो त। गल्ती म यस्तै छ। अहिलेको मौसम चाहिँ घाम धुमेर ठिक्क भइरहेछ। अहिलेकै लाने भन्छ सब्जीहरू पनि। खुट्टा सर्दैन त। यसपालि चाहिँ कुचोले भाउ नपाएर एकदम नराम्रो गरे हाम्रोतिर चाहिँ कुचोको किसान गर्नेहरू चाहिँ किसानहरू चाहिँ लास्टै डुब्यो, म पनि डुबेँ। यसपालि त म एक्लै हुँदा हुँदै कुचो त घरमा एक्लै हुँदा एडजस्ट गरेर यताउति गुवार हालेर थुचेको हो नि त, सो फाइदा भएन। हाम्रो जोखिम ठाउँ चाहिँ यहीँ हो, गाडी यहीँ हुन्छ, राख्नु पनि यहीँ हुन्छ। एक बारी मरेर ल्याएँ मैले। के हो यस्तो मरिन्छ क्या हो, हट फिल्ले। कपाललाई चाहिँ अब धराम झरेपछि यो व्यवस्था गर्ने बेला भयो, नआउने रहेछ। अझै यति 3-4 चोटि ओसार्नुपर्छ होला मैले, निकै गाह्रो भइरहेछ। ठिक छ, गाईलाई पनि घाँस दिनुपर्ने छ। बाटो सबै यहाँ झरझर भइसकेको छ, बर्खा लाग्यो नि त। गाईलाई पनि घाँस पानी दिनुपर्ने छ आज त। अरू बेला भाइलाई दिनु लाउँथेँ, छिटो छिटो गरेर जानुपर्ने हुन्छ, त्यही भएर मैले।
हल्का भएछ त नि, हल्का भएछ, अलिक हल्का भएछ यो चाहिँ। यो चाहिँ मेरो दोस्रो पटक है। अब चाहिँ यहाँ 2 1, अब तिनचोटि बोक्नुपर्छ। अहिले चाहिँ मलाई साँच्ची नै भनेको यार लास्टै यहाँनिर सास बढ्यो, छाती पनि दुख्यो, पोलेको छाती सकिने यार, तिनचोटि ओसार्दा त्यस्तो। अब यति छ, अब अरू केटाहरूलाई गाडीमा काम गर्न आउने केटाहरूलाई बोकाउनु पर्छ होला हौ, नसक्ने रहेछ यार म त। धेरै पनि छ छैनको खासै त, तर पनि लास्टै झ्याउ बोक्नै झ्याउ क्या, लास्टै गाह्रो यार। अहिले चाहिँ यो लास्ट वान लास्ट हो कि अब एक दुईवटा चाहिँ केटाहरूले बोक्छ, दुईवटा भित्र छ। मैले सानो भारी बोकेर जाँदैछु, अन्तिम हो यो चाहिँ। एन्ड हाम्रो व्यापारी मामा पनि आइसक्नु भएको छ, साउजीहरू पनि, साउजीहरूले मलाई ढाँटेर बिजोक।
गर्नु सक्नु पऱ्यो नि, मान्छे लाएर
मेरो कुचोको हालत कति छ
सुपथ मर्छ बिनाको,
ओ मामा?
तिमीले खायौ मेरो?
भिडियो बनाउँदैछु नि फेरि, पुरै ब्लग हो नि फेरि। हाम्रो व्यापारी मामा चाहिँ उहाँले मलाई डुबाउनु भएको छ।
ए केराको निगार खाने स्पेसल छ
कस्तो छ?
यो गाडीमा चाहिँ लोड गर्नुपर्ने अरे। अनि फुल छ त अनि गाडी लाने यो सबै लगेर छोड्ने।
मिठो छ?
लु जोखौँ त व्यापारी मामा।
केरा त होइन होला भनेर।
अहिले होइन चाहिँ
फुल त ऊ जस्तो बनाउँछ त, फुल तरुल त।
के पनि हालेको छैन त्यो केरामा।
मर्छ बिनाको मलाई दिनु भन्छ।
हाम्रो भान्जाको यो एपिसोड। आजको यो कुचोको कार्यक्रममा म पनि छु। म पनि रिलेटिभ मान्छे हो पहिलाको, अहिले बुढो भएर चाहिँ बाता बसेको हो।
मेन क्यारेक्टर भनौँ न मेरो, यस्तो हालत भइसक्यो।
जति पनि गाइजहरू हुनुहुन्छ हाम्रो भान्जाको, उहाँलाई एकदमै सब्सक्राइब गर्नुहोला। म पहिला वयसमा त निकै झिल्के थिएँ, तर अहिले म पनि यस्तै भइहालेँ अब।
आमा भाइ तपाईँकोमा टिकटक फलोवर्स कम त छ, मलाई थाहा छ। भ्युज त्यस्तै छ, भ्युज त्यस्तै छ।
अझै के अरे के राई पो उमेश राईको पुरा लिनु भइसकेको अघि
हजुर होइन, कहिले कहिले म लुङ्गी लाएर पनि नाच्छु।
प्रकाश अरे उहाँको नाम, प्रकाश लिम्बू।
उमेश
कसको?
होइन नि,
पदम प्रकाश
आमा
शुक्र सरको विनोद राठोर अरे,
आमा
विनोद राठोर भन्छु। रा भनेको बाख्रा हो, ठोर भनेको गोरु हो क्या भन्थेँ मैले चाहिँ मगर भाषाबाट।
हो कि
त्यहाँ निस्किन यस्तो लेदो भएछ।
कुरा त जाँदैन नि, केही जान्छ जान्छ
अब गाई घाँस दिनुपर्ने छ। लु जोखौँ न भागा, अब गाई घाँस दिनु जानुपर्ने हो।
तिमी यहाँ सधैँ लखै खेल्दा चाहिँ कसले दिन्छ?
के चाहिँ ए ओराउनु पर्छ नि।
गएको
भान्जा भान्जा त्यता
लु
यतापट्टि देखिन्छ, त्यता अलि
ए के हो यस्तो काँटा बोक्ने तपाईँ जस्तो मान्छेले?
यो त सजिलो हुन्छ नि त,
आमामा फोल्डिङवाला काँटा बोक्नु यार,
यो राम्रो हो नि।
काँटाको हालत यार व्यापारीमा भएर यार।
कुरा जस्तै गरेको राम्रो
जोक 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 ल।
बिग्लाडोले लगेर
रोकै पारेछ बिप्लाले
तर मामा यार ग्राम पनि जोख्नु पर्थ्यो नि यार, म त घाटा जान्छु त मामा यार।
बिग्लाडोले एकदम झुकाएर लगेर यत्रो एउटा कोठामा राखिराखेर भइहाल्यो।
ला अब यसले चुटे पठायो
यहाँ छ गाडीमा।
यस्तो पो दियो,
चले। अरे मा चुटाएर मा कडक
एउटा मात्रै थुतरले
राम्रो गर्दैन।
तैँले यो अलिक दह्रो बान्नुपर्छ नि त केटा।
त्यही
तिमीले गल्ती गरिहाल्यौ होइन, एकचोटिभन्दा धेरै बिहे गर्नु हुँदैन मान्छेले, त्यो गरेर खानु राम्रो गर्नु नछोड्ने श्रीमानलाई।
किन नआउने म? यो चाहिँ हिसाब गर्नु है मामा, यो कुचो चाहिँ त्यहीँ तिर्नुपर्ने छ,
मलाई यहाँ छ पनि भनेको
किन माथि नै आउनु 33।
त्यहीँ जोखेर तिर्नुपर्ने छ नि त नि।
ए तपाईँको मात्रै हो होइन?
ए तपाईँकोमै
ए मुला लेखिसकेँ त्यो नलगा,
ओ 33 लेखिसक, पक त्यो नलगा न त्यो फुच्चीलाई।
त्यसो भने सम्झे बुझेर आएको भने म त भागेँ।
बान्नु हौ त्यो।
यो लठुवाले
अँ फुच्चे
गीत लाने म इन्डियाको लौरेमा
बाँध्दैन
ला चुडाउँछ त्यसरी पुग्ने नै होइन कुचो,
पक्रिन मुला।
भर्ती भएँ भन्नु यता गर्नु लाटा मलाई भन्यो नि
त्यहाँ जान्दैन रहेछ यसले।
धुम्सीको बच्चा चाहिँ
मलाई
आनन्दै दुध खाँदो रहेछ त, खर
आनन्दै नि।
यसले चुडा चुडाइ गर्छ।
कसले?
चोयाको त एउटा राखेकै हो।
मामाले? होइन नदिने खालको
दुईटाको हजार मर्छ हौ त्यो।
होइन हो। म अरे पनि बाँच्ने पनि राख्नु पऱ्यो नि, अब के गर्नु।
अफ्रिकामा एउटा छ नि, पानीमा मुख काट्दै
के गर्नु त्यो म्युजियममा लाँदा पनि त्यो त नि
अँ लाँदा पनि हुन्छ, त्यसो गर्दा पनि हुन्छ।
मुसल त्यही हो
पैसा दिँदैन म्युजियमले।
नदिने होस् नलिने।
चोया काट्ने राजा हो।
23 नदिने नदिने अरे, अनि त्योभन्दा हजार दिँदाखेरि पोसाउँदैन।
23।
डबल डबल
हिजो अस्ति डान्सको के भयो भन्नु?
एउटा सेकेन्ड मात्र भन्यो
सेकेन्ड चाहिँ भयो।
त्यो पनि पोहोर राम्रो नाचेको थियो र मात्रै सेकेन्ड बनाएको, नत्र बनाउँथेन नि फेरि
होइन नि, अरू थिएन नि मामा त्यस्तो। त्यो लास्टको नाको हाम्रै हो, हामीले नै खाने हो त्यो।
हामीले।
लास्टको चाहिँ राम्रो थियो उनीहरूको।
डोलो झम्टाले
कहाँको राम्रो थियो?
2.5 फर्स्ट भएको हो।
तल सारथुप्पा।
सारदुक्पाले झोल झम्टा थियो। ए
धेरै पनि राम्रो पनि थिएन मामा,
23
तैँले चण्डी मात्रै ल्याउँछ भन्छ र
बिगारेको थियो क्या।
झोल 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 झम्टा
पार्टीको
यसपालि त लिम्बू लाउनु न।
होइन, समय नै त्यस्तो होला हौ। समय अनुसार लगेको हो केटाहरूले, सिजन अनुसार।
वाउ,
चण्डी पूर्णिमा चाहिँ चण्डी नै लानुपर्ने हो,
चड्डीमा त चढ्दिनँ,
अनि एउटाले त तर काँडाले घोच्ने रहेछ त नि।
योमा चाहिँ हामीले अर्को लानुपर्ने।
त्यो त बात छ, त्यो त बात छ।
होइन चण्डी पूर्णिमा त उयोहरूले नै भन्दै थियो रे, चण्डी मात्रै भयो एकै
दुध मजाले खाने रहेछ त त्यो सानोले त।
ठुलोले भन्छ।
खालको मात्रै।
ए हाल्न किमे छिटो ढिलो भइसक्यो, भाग कि भाग हाल।
छाडा
चण्डी नाच्ने बित्तिकै फेरि ढोल क्या त्यही बिचमा रिमिक्स हुँदैन।
को देवारी चाहिँ यसको दाजु अस्तिकै हो?
अँ
दुईवटा थियो होइन देवारी?
है एउटा मात्रै।
ए
हेर्न
ए 21।
21 केजी।
एउटा गुरुङको दाना पानी खा बढाउने बल गर भनेको मैले मुन्द्री लगाइदिएको कागज काटेर क्या अलि नाचै भएन होइन।
पहेँलोले पो लाएर लाउनु त पहेँलो
तपाईँ त कम्पो चलाएर होइन पहिले त सुरुको, अलिअलि त स्टेप आउँछ पो तपाईँलाई।
हो त एउटा डोडा आउँछ त्यसले
1 2 3 4 त आइपहाल्छ।
तर यो ओसार्दा ओसार्दा गल्यो
गर्दा
1 2 3 4 5 6 7
25
घामले भेटेर क्या।
8 10 त आइहाल्छ तपाईँलाई। यति मिलाएपछि अरू मिल्दै पो जान्छ।
सक्यो।
पर
उसले पैसा कमाए म ऊभन्दा धेरै घुम्छु कि म धेरै कुरा बुझ्छु ऊभन्दा पहिला।
पैसा केमा कमाउँछ मान्छे, खोले खाने पैसा नभएर कस्तो भयो।
यो कुचोको नाफाहरू होटलमा लगाइरहेको छ, कहाँ राख्ने होइन।
तपाईँ त्यस्तो कुरा नगर्नु है फेरि। हजुर
केटाकेटीहरूले पैसा सकेको सकेको कहाँबाट हुन्छ भन्छ यार।
24 23।
अब भाउ 50 52 आउनुपर्छ तल गएर।
23। केटाकेटीले कहाँ सघाएको छ तपाईँको पैसा भन्नु त?
1 2 3 4 5 6 7 8
एक किलो
छर्नु त
9
तल यहाँ नभयो भने।
कति छ
ठिक छ, क्लिक गर न।
भयो, भइसक्यो नि। ए सबै।
मेरो टिकटकमा नि भन्छ।
नजो।
अनि अहिले चाहिँ म कुचोहरू सबै जोखिसकेर घर रिटर्न हुँदैछु। लोड आफै गरेर लानुहुन्छ मामाहरूले, व्यापारी मामाहरूले। म चाहिँ घाँस दिनु जानुपर्ने ढिलो भइसक्यो। एन्ड एकछिन पर्खनुहोस् ल, कति केजी पुगेछ कुचो टोटल म यहाँनिर गणित गरिहाल्छु है त, कति छिनाएको छ। कुचो चाहिँ साथीहरू कति केजी पुगेछ भने 260 केजी जति पुगेछ। अब त्यसमा अब यताउति काट्दा होला त्यही 30 रुपियाँ त 7,000 8,000 7,000 जस्तो मात्र छिन्यो है। ठिक छ, अब त्यत्रो राखिदिएको थिएँ मैले मामालाई। अगाडि मैले 3 क्विन्टल कि 4 क्विन्टल बेचेको थिएँ। सो भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट गरिदिनु होला र भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अनि च्यानलमा नयाँ हुनुहुन्छ please subscribe to my channel. And आजको लागि यति नै, फेरि अर्को भिडियोमा भेटौँला। धन्यवाद,